पुराना दलहरूसँग आजित भएका थुप्रै नागरिकहरू आगामी चुनावमा उनीहरूलाई पराजित गर्ने नयाँ राजनीतिक शक्ति खोजिरहेका छन्। अघिल्लो निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ वैकल्पिक शक्ति हुन सक्ने अपेक्षा पनि धेरैको थियो। तर सभापति रवि लामिछाने नै लगातार विवादमा मुछिँदा पछिल्लो समय रासोपाप्रतिको जनविश्वास केही कमजोर बनेको छ। जेनजी आन्दोलनपछि केही नयाँ राजनैतिक दलहरू पनि आएका छन्, तर आम नागरिकहरूले केही आशा राखेका व्यक्तिहरू एकजुट नभएर अलग अलग दल दर्तामा लागेपछि फेरि पनि पुरानै दलहरूको रजगज हुन सक्ने भन्दै निराशा पनि देखिन थालेको छ। नेपालमा अहिले पनि ठूलो जमात छ जसले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि काठमाडौँका मेयर बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायतहरू मिलेर एउटै दल बनाएको हेर्न चाहन्छन्। यसका लागि प्रयास पनि भए, तर उनीहरू एक ठाउँमा उभिने सङ्केत देखिएको छैन। कुलमान घिसिङ र हर्क साम्पाङ आआफ्नै अलग दल बनाएर चुनावमा जाँदैछन्। रासोपाले भने कुलमान र बालेनसँग एकताका लागि पटक पटक छलफल गरे पनि सहमति हुन सकेन। बरु कुलमान र बालेनबीच सहकार्य हुन सक्ने देखिएको छ। ऊर्जा मन्त्री समेत रहेका घिसिङले आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँगको तस्बिर सार्वजनिक गर्नुले पनि उनीहरू मिल्न सक्ने आकलन गरिएको छ। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा हाम फालेका घिसिङले सामाजिक सञ्जाल फेसबुकमा आफू र बालेनको तस्बिर राख्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। दुईजनाको तस्बिर र साथमा एकताको सन्देशले बालेन र कुलमानको राजनीतिक सहकार्यबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। बालेन पनि कुलमानको उज्यालो नेपाल पार्टीमै जोडिएर राजनीतिक यात्रा अघि बढाउन लागेको हुन सक्ने चर्चा पनि चलिरहेको छ। फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनलाई लिएर नयाँ राजनीतिक शक्ति निर्माणको प्रयास भइरहेका छन्, जसमा ऊर्जा मन्त्री घिसिङदेखि काठमाडौँका मेयर बालेन, धरानका मेयर हर्क साङपाङ र धनगढीका मेयर गोपी हमालसम्मलाई प्रमुख पात्रका रूपमा हेरिएको छ। त्यसमध्ये कुलमान र हर्कले आफ्नो अलग राजनीतिक दल गठन गरिसकेका छन्। बालेन र गोपी भने अहिलेसम्म दल गठनको मोडमा देखिएका छैनन्। बरु उनीहरू कुलमानको उज्यालो नेपाल वा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सक्ने चर्चा केही अघिदेखि चल्दै आएको छ। यही बीचमा कुलमानले बालेनसँगको संयुक्त तस्बिर र एकताको सन्देश दिएका छन्। अझ यो तस्बिर र सन्देश त्यस्तो दिन सार्वजनिक भयो जुन दिन दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझाको एकता सभा गरिएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा यी दुवै दलले बालेन र कुलमानसँग राजनीतिक सहकार्यको प्रयास गरेका थिए। त्यस निम्ति संयुक्त रूपमा र छुट्टा छुट्टै पनि विभिन्न चरणमा वार्ता अघि बढेको थियो। विवेकशील साझाले बालेनसँग एकता गरी फागुन 21 को चुनावमा जाने तयारी गरेको थियो। त्यसका निम्ति बालेन र उनको टिमसँग पटक पटक छलफल हुँदा पनि कुनै निष्कर्षमा पुग्न नसकेको तत्कालीन विवेकशील साझाका एक नेताले बताएका थिए। रासोपाले पनि आगामी चुनावका लागि बालेन र कुलमानसँग सहकार्य गर्न खोजेको थियो। यसका लागि दुवैसँग छलफलहरू पनि भएका थिए, तर अहिलेसम्म त्यसका लागि सहमति जुट्न सकेको छैन। बरु कुलमान र बालेनको भेटले भने उनीहरू मिलेर जान सक्ने सङ्केत देखाएको छ। यही बीचमा रासोपाबाट बाहिरिएकी सुमना श्रेष्ठ पनि कुलमानको पार्टीमा जोडिने बारे अनेक चरणमा कुराकानी भएको बताइन्छ। जेनजी आन्दोलनपछिका 2 महिनामा समानान्तर रूपले भइरहेका यी कुराकानीबीच कुलमान र बालेनको संवाद पनि जारी थियो। त्यसै क्रममा शनिबार बालेनकै घरमा भएको छलफलपछि उक्त तस्बिर खिचेको कुलमान निकट स्रोत बताउँछ। उहाँहरूबीच मिलेर जाने सहमति भइसकेको छ। सहकार्यको मोडालिटीमा भने छलफल जारी छ, स्रोतले भन्यो। त्यही एकताको सन्देश दिन यो फोटो सार्वजनिक गर्ने सहमति भएको थियो। उनका अनुसार बालेनकै सहमतिमा कुलमानले बाहिर सन्देश जाने गरी दुईजनाको फोटो सार्वजनिक गरेका हुन्। मिलेर जाने सहमति भए पनि बालेनलाई उज्यालो नेपाल पार्टीमा के जिम्मेवारी दिने भन्ने टुङ्गो लागिसकेको छैन। त्यसबारे थप छलफल हुँदैछ। निर्वाचन आयोगमा दर्ता भइसकेको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते हुँदैछ। त्यसमा कुलमान प्रमुख अतिथि छन्। त्यसैको पूर्व सन्ध्यामा कुलमान र बालेनको तस्बिर सार्वजनिक हुनुले पनि त्यसले राजनीतिक सन्देश दिन खोजेको बुझिन्छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुने बेलामै कुलमान र बालेन दुवैको नाम सार्वजनिक गर्ने बारे छलफल भएको थियो। कुलमानलाई नै अध्यक्ष राखेर पार्टी दर्ता गर्ने बारे पनि लामो समय छलफल चल्यो, तर मन्त्री रहन्जेल पार्टीको अध्यक्ष नहुने अन्तिम निष्कर्षमा कुलमान पुगे। आखिरमा पार्टी दर्ता हुँदा बालेन र कुलमान दुवैको नाम राखिएन। कुलमान आफै अध्यक्ष रहेर उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्न उत्सुक थिए, तर बालेनले आफू औपचारिक रूपले जोडिने वा नजोडिने बारे स्पष्ट जवाफ दिएका थिएनन्। उनको संलग्नता रहने कि नरहने भन्ने लामो समय अलमल नै रह्यो। पछिल्ला केही दिनमा भने उनीहरूबीचको छलफल सहमति उन्मुख रहेको स्रोत बताउँछ। कुलमान मन्त्रीपद छोडेर निर्वाचन अभियानमा सहभागी हुने तयारीमा छन्। त्यतिबेला बालेन पनि चुनावी अभियानमा जोडिने सहमति छ। त्यसैलाई इङ्गित गर्दै कुलमानले यो तस्बिर सार्वजनिक गरेका हुन्।
पार्टीको घोषणा सभाका लागि कुलमानले प्रमुख अतिथिका रूपमा बालेनलाई मौखिक निम्तो दिएका थिए। बालेनले सकारात्मक जवाफ फर्काए पनि उपस्थित हुने नहुने निर्णय गरिसकेका छैनन्। तर सोमबार उनका बुवाको निधन भएकाले अब उनी शोकमा परेका छन्। त्यसकारण उक्त कार्यक्रममा उनी देखिने सम्भावना छैन। मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीले दीर्घकालीन दृष्टि र मूल ध्येय समेटिएको घोषणापत्र सार्वजनिक गर्नेछ। घोषणापत्रमा पार्टीको सैद्धान्तिक आधार, प्राथमिकता र आगामी कार्ययोजना समेटिएको छ। त्यसो त कुलमानले हर्कसँग पनि सहकार्यका लागि प्रयास गरेका थिए, तर हर्कले भने सहकार्यका लागि चासो देखाएका छैनन्। कुलमान धरान पुगेरै उनीसँग भेट गर्न खोज्दा पनि हर्क सम्पर्कमै नगएको बताइन्छ। उनले मङ्गलबार धरानमै पत्रकार सम्मेलन गरेर श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद रहेको घोषणा गरेका छन्। यसले पनि उनी अन्य दलहरूसँग एकता वा सहकार्यका लागि तयार नरहेको देखिन्छ। उनी आफ्नै तरिकाले अघि बढेका छन्। बरु रासोपाले भने कुलमान र बालेनसँग सहकार्यका लागि निरन्तर पहल गरिरहेको छ, तर उनीहरूको एकताको सम्भावना पनि निकै न्यून देखिन्छ। बरु बालेन र कुलमानले सहकार्य गर्दा उनीहरूको प्रतिस्पर्धा रासोपा र हर्क साङपाङको श्रम संस्कृतिसँग हुने आकलन गरिएको छ।